आउनुहोस् हामी बाइबल परमेश्वरको वचन हो भन्ने तथ्यलाई बाइबलबाट हेर्नेछौँ। बाइबल परमेश्वरको वचन हो भनेर हेरिरहँदाखेरि बाइबल परमेश्वरको वचन हो भन्नुको अर्थ के होइन भनेर हामीले जान्नुपर्छ। पहिलो कुरा, बाइबल परमेश्वरको वचन हो भन्नुको अर्थ यो होइन कि बाइबल स्वर्गबाट खसेको पुस्तक हो अथवा परमेश्वरले स्वर्गबाट दिनुभएको पुस्तक हो भन्ने चाहिँ यसको अर्थ होइन। दोस्रो कुरा, बाइबल परमेश्वरको वचन हो भनेको अर्थ यो होइन कि बाइबल परमेश्वरको हातबाट लेखिएको पुस्तक अथवा बाइबल परमेश्वरको आफ्नै हातले लेखिएको पुस्तक हो भन्ने अर्थ होइन। किनभने बाइबल 40 भन्दा बढी लेखकहरूले लेखेको पुस्तक हो। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो र प्रत्येक पुस्तकको लेखकको बारेमा तपाईँले अध्ययन गर्दै जानुभयो भने बाइबल कम्तीमा पनि 40 भन्दा बढी मानिसहरूले लेखेका छन्। र तपाईँले उत्पत्तिदेखि व्यवस्थाको पुस्तकसम्म हेर्नुभयो भने, जसलाई हामीले पञ्चग्रन्थ भन्छौँ, मोसाले लेखेका हुन् र मोसाले यो ख्रिस्ट पूर्व 1400 वर्षतिर लेखेका हुन् भने प्रकाशको पुस्तक, जसलाई हामी बाइबलको अन्तिम पुस्तक भन्दछौँ, प्रेरित यूहन्नाले 95 एडीतिर लेखेका हुन्। यस कारणले हामीले समयलाई हेऱ्यौँ भने बाइबल करिब 1500 वर्षको अवधिमा लेखिएको पुस्तकहरूको एउटा सङ्ग्रह हो। र बाइबल तीनवटा भाषामा लेखिएको छ। पुरानो करार यहुदीहरूको हिब्रू भाषामा लेखिएको छ, नयाँ करारमा ग्रिक र केही आंशिक मात्रामा आरामिक भाषामा लेखिएको छ। बाइबल इतिहासलाई हेर्ने हो भने नयाँ करारमा येशूको पालामा त्यहाँनिरका मानिसहरू यहुदी भए तापनि ग्रिक भाषा प्रचलनमा थियो। यस कारणले नयाँ करार ग्रिक भाषामा लेखियो र येशूले बोल्नुभएका केही वचनहरू आरामिक भाषामा बोलिएको कारणले कति खण्डहरू चाहिँ केही आंशिक मात्रामा आरामिक भाषा पनि बाइबलमा छ। यस कारणले बाइबल 40 भन्दा बढी लेखकहरूले 1500 वर्षभन्दा बढी समय लगाएर तीनवटा भाषामा लेखिएको पुस्तक हो। तर यसको आदित्य, यसको अचम्म लाग्दो पक्ष के हो भन्दाखेरि यति धेरै मानिसहरूले विभिन्न कालखण्डमा लेख्दा पनि एउटै परमेश्वरको बारेमा, मानिसको एउटै समस्याको बारेमा र मानिसको एउटै समस्या पापको उद्धार र मुक्ति, ख्रिस्ट येशूमा कसरी उद्धार र मुक्ति छ भन्ने कुरा यी मानिसहरूले लेखे। यस कारणले गर्दाखेरि परमेश्वरले यी मानिसहरूद्वारा हामी मानिसहरूलाई प्रकट गर्न खोज्नुभएको सत्यता उहाँले हाम्रो बीचमा प्रस्तुत गर्नुभयो। तर प्रश्न आउँछ, मानिसहरूले लेखेको वचन कसरी परमेश्वरको वचन भयो? मानिसहरूले लेखेको कुरा कसरी परमेश्वरको वचन भयो? बाइबलले हामीलाई यसको अचुक प्रमाणहरू दिन्छ। तपाईँले पुरानो करारमा हेर्नुभयो भने पुरानो करारमा 2500 पटकभन्दा बढी परमप्रभु भन्नुहुन्छ भन्ने शब्द तपाईँले पाउनुहुन्छ। र जब जब पुरानो करारका अगमवक्ताहरूले मानिसहरूको बीचमा बोल्दथे, उनीहरूले चाहिँ परमप्रभु भन्नुहुन्छ, परमप्रभु येशू भन्नुहुन्छ भनेर उनीहरू बोल्दथे। यसको मतलब, यसको अर्थ के हो भन्दाखेरि उनीहरूले बोलेका सबै वचनहरू परमप्रभुको तर्फबाट उनीहरूले मानिसहरूसँग बोलिरहेका थिए अथवा परमप्रभुले मानिसहरूलाई प्रकट गर्न चाहनुभएका कुराहरू ती अगमवक्ताहरूले बोलिरहेका थिए। यसकारणले पुरानो करारको अधिकांश वचनहरू परमेश्वरबाट हो भन्ने कुरा प्रष्टै छ। अनि नयाँ करारमा हेर्नुभयो भने नयाँ करारमा तपाईँले देख्नुहुन्छ येशू आफैले बोलेका वचनहरू यहाँनिर चाहिँ लेखिएका छन्। तपाईँले बाइबलमा हेर्नुभयो भने रातो अक्षरमा तपाईँले देख्नुहुन्छ येशू आफैले बोल्नुभएका वचनहरू। यस कारणले गर्दाखेरि ती वचनहरू पनि परमेश्वरको वचन होइन भन्ने कुरामा बिल्कुलै शङ्का छैन, किनभने ती येशू आफैले बोल्नुभएका वचनहरू हुन्। तर पुरानो करार र नयाँ करारमा भएका अरू खण्डहरू, बाइबलमा भएका अरू खण्डहरू जहाँनिर परमेश्वर आफै बोल्नु भएको छैन अथवा परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नु भएको छैन अथवा र जहाँ येशू आफै बोल्नु भएको छैन, ती खण्डहरू परमेश्वरको वचन हो भनेर कसरी हामीले जान्ने? आउनुहोस् हामी दोस्रो तिमोथी 3 अध्यायको 16 पदलाई हेर्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यहाँनिर चाहिँ पवित्र शास्त्रको केही अंश, पवित्र शास्त्रको केही भाग, पवित्र शास्त्रको केही अध्याय, पवित्र शास्त्रको केही पदहरू भनेको छैन।
सम्पूर्ण पवित्र शास्त्र अर्थात् पवित्र शास्त्रमा भएका सबै पुस्तक, पवित्र शास्त्रमा भएका सबै अध्यायहरू, पवित्र शास्त्रमा भएका सबै पदहरू, पवित्र शास्त्रमा भएका सबै शब्दहरू परमेश्वरको प्रेरणाबाट भएका हुन्। अनि यहाँनिर पवित्र शास्त्र भन्ने शब्दले विशेष गरी पुरानो करारलाई जनाउँछ, किनभने यहाँनिर 15 पदमा पावलले तिमोथीसँग पुरानो करारको कुरा गरिरहेको छ। 15 पदले भन्छ, तिमी बाल्यकालदेखि पवित्र शास्त्रसँग परिचित छौ। तिमोथी बाल्यकालदेखि परिचित भएको पवित्र शास्त्र के थियो त? त्यही पुरानो करार। अनि यहाँनिर चाहिँ पवित्र शास्त्र भन्ने शब्द ग्रिक शब्द ग्राफे शब्दबाट आएको छ, जसको अर्थ चाहिँ लिखित वचनहरू भन्ने हुन्छ। यसकारणले सम्पूर्ण पुरानो करारमा भएका लिखित वचनहरू परमेश्वरको प्रेरणाबाट भएको हो। अब यो प्रेरणा भन्ने शब्दलाई तपाईँले ध्यान दिएर हेर्नुहोला। यो शब्द नेपाली शब्दमा हामीले धेरै फरक फरक तरिकाले हामी बुझ्दछौँ, तर यो प्रेरणा भन्ने शब्द ग्रिक शब्द थियोनुस्टस भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ परमेश्वरबाट निस्किएको सास। यहाँनिर बताउन खोजेको यो हो कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको मुखबाट निस्किएका वचनहरू हुन्। ती मानिसहरूले लेखेका हुन्, तर मानिसहरूले आफ्नो दिमागले, आफ्नो बुद्धिले, आफ्नो ज्ञानले ती कुरा लेखिरहेका थिएनन्। ती परमेश्वरको आत्माद्वारा नियन्त्रित भएर उनीहरूले लेखिरहेका थिए। हामीले यहाँनिर चाहिँ दोस्रो पत्रुसमा हेऱ्यौँ भने दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदमा पनि यही पाउँछौँ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यस कारणले गर्दाखेरि हामी स्पष्ट थाहा गर्छौँ कि बाइबलमा लेखिएका सबै कुराहरू मानिसद्वारा लेखिएका हुन्, तर ती मानिसका विचार होइनन्, ती त परमेश्वरले हामीलाई व्यक्त गर्न अथवा प्रकट गर्न चाहनुभएका सत्यताहरू उहाँले मानिसहरूद्वारा पवित्र आत्माको अगुवाईमा दिनुभयो। तर फेरि प्रश्न आउँछ, दोस्रो तिमोथी 3 अध्यायको 16 पदले त पुरानो करारको कुरा गरेको हो, पुरानो करारका सम्पूर्ण वचन परमेश्वरको वचन हो भन्ने कुरा स्पष्ट गर्दछ। तर नयाँ करारका वचनहरूको विषयमा त के? नयाँ करारका वचनहरूलाई कसरी हामीले लिने? दोस्रो तिमोथी 3 अध्यायको 16 पद लेखिरहँदाखेरि नयाँ करारका सबै पुस्तकहरू लेखिसकेका थिएनन्, तर जब नयाँ करारका पुस्तकहरू लेखिए ती पुस्तकहरू फेरि पवित्र शास्त्रमा गाभिँदै गए। जबसम्म प्रकाशको पुस्तक लेखिएन तबसम्म ती पुस्तकहरू गाभिँदै गए र प्रकाशको पुस्तकको अन्तिममा हामी देख्छौँ कि पवित्र शास्त्रका सबै वचनहरू पुरा भएको छ र त्यसपछि अब कसैले न त थप्न सक्छ न त कसैले घटाउन सक्छ। अनि यसको लागि हामीले दुईवटा पदहरू हेर्नेछौँ जहाँनिर चाहिँ यो कुरा स्पष्ट बताइएको छ कि पछि नयाँ करारमा लेखिएका खण्डहरू पवित्र शास्त्र अथवा पुरानो करारमा गाभिँदै गयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रष्टसँग प्रमाण दिन्छ। दोस्रो पत्रुस 3 अध्यायको 15 पदमा यसरी लेखिएको छ, हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरू उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापुल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यहाँनिर पत्रुसले पावलले लेखेका सबै पत्रहरूलाई धर्मशास्त्रसँग गाभेका छन् अथवा बराबर लिएका छन् अथवा धर्मशास्त्र जतिकै लिएको छ। किनभने यहाँनिर भनिएको छ कि पावलले लेखेका पत्रहरू अशिक्षित र चञ्चल मानिसहरूले अरू धर्मशास्त्र जस्तै उल्टापुल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। जसरी अरू धर्मशास्त्रका वचनहरूलाई उल्टापुल्टा गर्दाखेरि उनीहरूको जीवनमा विनाश आउँथ्यो, त्यसरी नै पावलका पत्रहरूलाई नबुझिकन उल्टा पाल्टा गर्दा उनीहरूले आफ्नो जीवनमा विनाश ल्याउँछ भनेर बताएको छ। अर्को खण्ड हामी पहिलो तिमोथी 5 अध्यायको 18 पद हेऱ्यौँ भने त्यहाँनिर यसरी भनिएको छ, किनभने पवित्र शास्त्र भन्छ, दाइ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। यहाँनिर भनेको छ पवित्र शास्त्रले भन्छ भनेर दुईवटा वाक्यहरू कोट गरेको छ अथवा दुईवटा वाक्यहरू यहाँनिर बताइएको छ। दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु भनेर व्यवस्था 25:4 यहाँनिर चाहिँ ल्याइएको छ। यो चाहिँ पुरानो करार हो। अब फेरि श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ भनेर मत्ती 10:10 र लुका 10:7 भएको वचन खण्डलाई यहाँनिर चाहिँ ल्याइएको छ र यी दुवै वचन खण्डहरूलाई पवित्र शास्त्रले भन्छ भनेर पावलले बताउँछ। यसकारणले यहाँबाट स्पष्ट देख्छौँ कि पुरानो करार र नयाँ करारका पुस्तकहरू पनि बिस्तारै पवित्र शास्त्रमा गाभिँदै गए र ती सबैलाई एक मुष्टमा पवित्र शास्त्र भनियो। पुरानो करार र नयाँ करारमा भएका सम्पूर्ण लिखित वचन परमेश्वरको वचन हुन्। कुनै एउटा पुस्तक मात्र होइन, कुनै एउटा अध्याय मात्र होइन, कुनै एउटा पद मात्र होइन, तर बाइबलमा भएका सम्पूर्ण 66वटा पुस्तक, बाइबलमा भएका सम्पूर्ण अध्यायहरू, ती अध्यायहरूमा भएका सम्पूर्ण पदहरू, ती पदमा भएका सम्पूर्ण शब्दहरू परमेश्वरको वचन हुन्। यी सबै परमेश्वरबाट आएका हुन्। परमेश्वरले हामी मानव जातिले जानुन् भनिकन दिनुभएका सत्य वचनहरू हुन्। यसकारणले हामी यो कुरा स्पष्ट हुनुपर्छ कि बाइबल पुरानो करार र नयाँ करारका सम्पूर्ण वचनहरू परमेश्वरको वचन हुन्। जब तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँले परमेश्वरको वचन पढे जस्तै गरी पढ्नुहोस्। बाइबल पढ्ने बेलामा तपाईँले कुनै एउटा राजनीतिक पुस्तक पढे जस्तो, कुनै एउटा कविता पढे जस्तो, कुनै एउटा संसारिक कुनै सिद्धान्तको पुस्तक पढे जस्तो तपाईँले नगर्नुहोस्। कुनै स्कुलको पुस्तक पढे जस्तो नगर्नुहोस्, किनभने यो तपाईँले परमेश्वरको वचन पढ्दै हुनुहुन्छ। तपाईँ यसमा गम्भीर हुनुपर्छ। तपाईँले यसलाई ध्यान दिएर अध्ययन गर्नुपर्छ। यो खण्डले अथवा यो पदले, यो वचनले मलाई भन्न खोजेको के हो भनेर तपाईँले निहाल्नु जरुरी हुन्छ। दोस्रो कुरा, सम्पूर्ण बाइबल नै परमेश्वरको वचन भएको कारणले गर्दाखेरि यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने बाइबललाई प्रेम गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्। हामी कसैलाई प्रेम गर्यौँ भने त्यो व्यक्तिको आवाज सुन्न, त्यो व्यक्तिको बोली सुन्न, त्यो व्यक्तिको वचन सुन्न हामी एकदमै इच्छुक गर्छौँ। हामी कति बेला सुन्न पाउँछु भनेर आतुर गर्छौँ। यदि साँच्ची नै परमेश्वर तपाईँले सबैभन्दा बढी प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भने उहाँको वचन पढ्न पनि तपाईँ आतुर हुनुपर्छ। तपाईँले उहाँको वचन बाइबललाई पढ्ने इच्छा गर्नुपर्छ। यदि सम्पूर्ण बाइबल परमेश्वरको वचन हो भने तपाईँले सम्पूर्ण बाइबल नै अध्ययन गर्नुपर्ने हुन्छ। कति मानिसहरू यस्तो हुन्छन् कि उनीहरूले चाहिँ आफूलाई मनपर्ने पदहरू मात्रै पढ्छन्, आफूलाई मनपर्ने पुस्तक मात्रै पढ्छन्। कतिजना चाहिँ आँखा चिम्म गरेर बाइबल पल्टाउँछन् र जहाँ औँला पर्छ त्यही खण्ड चाहिँ उनीहरू पढ्न सुरु गर्छन्। मण्डलीमा कतिजना मानिसहरू होलान् जसले चाहिँ न्यायकर्ताको पुस्तक पढे छैन, जसले चाहिँ इतिहासको पुस्तक पढे छैन। किन भन्दाखेरि मानिसले अलिकता आशिषमय पदहरू मात्र, आफूलाई चाहिँ आशिषमय पदहरू मात्रै पढ्ने गर्छन्। तर म तपाईँहरूलाई उत्साह दिन्छु, बाइबल तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्। जब तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँले प्रत्येक पुस्तक बाई पुस्तक पढ्नुहोस्, प्रत्येक अध्याय बाई अध्याय तपाईँले पढ्नुहोस्, प्रत्येक पदहरू 1 पद, 2 पद, 3 पद तपाईँ पढ्दै जानुहोस्। प्रत्येक शब्दहरूलाई तपाईँले ख्याल गर्नुहोस्, किनभने प्रत्येक शब्द पनि परमेश्वरको वचन हो। अन्तमा म तपाईँहरूलाई यो भन्न चाहन्छु कि सम्पूर्ण बाइबल परमेश्वरको वचन भएको कारणले गर्दा बाइबलको कुनै एउटा कुरालाई इन्कार गर्नु वा विश्वास नगर्नु परमेश्वरलाई इन्कार गर्नु र परमेश्वरलाई नै विश्वास नगर्नु हो। र बाइबलमा भएको कुनै पनि वचनलाई पालन नगर्नु परमेश्वरको आज्ञा पालन नगर्नु हो, किनभने बाइबल परमेश्वरको वचन हो र परमेश्वरले जे गर्न हामीलाई भन्नुभएको छ उहाँले आफ्नो वचनद्वारा भन्नुहुन्छ। यदि हामीले उहाँको वचनलाई इन्कार गर्छौँ र उहाँको वचनलाई आज्ञा पालन गर्दैनौँ भने हामी परमेश्वरलाई इन्कार गर्छौँ र परमेश्वरका आज्ञा पालन गरेका हुँदैनौँ। यसकारण तपाईँहरू बाइबल अध्ययनमा गम्भीर हुनुहोस्, तपाईँले बाइबल उठाउनुहोस्, तपाईँको आफ्नै फेभरेट एकदम मनपर्ने पदहरू मात्रै ननिकाल्नुहोस्। तपाईँ सम्पूर्ण बाइबल अध्ययन गर्नुहोस्। तपाईँ उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्। तपाईँ कुनै एउटा पुस्तक पढ्न सुरु गर्नुहुन्छ भने तपाईँले त्यही पुस्तक पढ्नुहोस्। आज मत्तीको पुस्तक, भोलि मर्कुसको, आज पर्सि प्रकाशको पुस्तक, निका पर्सि दानियलको पुस्तक, अर्को दिन उत्पत्तिको पुस्तक, अर्को दिन व्यवस्थाको पुस्तक, यसरी तपाईँले अध्ययन नगर्नुहोस्। तर तपाईँले कुनै पुस्तक सुरु गर्नुभएको छ भने त्यो पुस्तकलाई सुरुदेखि अन्तिमसम्म पढ्नुहोस्, प्रत्येक पदहरू पढ्नुहोस्, प्रत्येक शब्दहरूलाई ख्याल गर्नुहोस्, किनभने बाइबलको प्रत्येक पुस्तक, बाइबलको प्रत्येक अध्याय, बाइबलको प्रत्येक पद, पदमा भएका प्रत्येक शब्दहरू परमेश्वरका वचनहरू हुन् र तपाईँले त्यसलाई अध्ययन गर्न गम्भीर हुनुपर्छ र बाइबललाई परमेश्वरको वचन जस्तै अध्ययन गर्नुहोस्।